सो गाइस, अब चाहिँ सिम्माले गाईको गोबर सोर्नेवाला छ है त। सो म त भुलिसकेको थिएँ, फेरि मम्मीले पन्जा लगा नङमा पस्छ गोबर भन्नुभयो नि त। सो मलाई त्यस्तो म बस्तीमा त्यस्तो केयर गर्दिनँ गाइस, त्यस्तो मेरो फोनै उत्तानो पल्टेछ यार। सो मलाई त्यस्तो केयर गर्नै आउँदैन हो, र पनि के छैन, मम्मीले दिनुभएको ग्लोभ्स लगा भनेर हो। सो हेर्नुहोस् गम्बुट है त, अब सुत्ने जग्गा हो, राम्रो बनाइदिनु पऱ्यो नि त होइन। गाईलाई पनि हामी ओछ्यानमा डनलपमा मजाले ओछ्यान लगाएर सुत्छ भने गाईलाई पनि राम्रो जग्गा बनाइदिनुपर्छ है। सो गाई सिमाले चाहिँ अब स्टार्ट गरेको है त, हेर्दै गर्नु होला। स्टार्टिङ चाहिँ यहाँ यसको उयो रहेछ कि म के अरे के भन्छ यसलाई, पिसाब रहेछ, यसलाई चाहिँ पहिला बगाउनु पऱ्यो नि त। यसो गऱ्यो भने चाहिँ हामी चाहिँ गाइस अलराउन्डर हो, बजार मात्रै होइन बस्ती पनि है त। सो को को हुनुहुन्छ बस्तीमा पनि काम गर्नुहुने र बजारमा पनि त्यत्तिकै, छोरा होस् छोरी होस्, यस्तो यत्तिको चाहिँ हुनु पऱ्यो गाइस। मुखको मात्रै है होइन है, राइनी चाहिँ फेरि काम पनि गर्छ। सो कतिलाई सोच्नु हुँदै होला होइन, सिमाले त्यसै बनाएको भिडियो हाउडेमा बनाएको भनेर सोच्नुहुन्छ होला। हामी चाहिँ हाउडेमा बनाउनेवाला छैन, हामी चाहिँ बस्तीको मान्छे हो होइन। हामी चाहिँ गर्छ पनि, मुख पनि छ, काम पनि छ। कसै हुन्छ नि मुखको मात्रै हो काम नगर्ने, त्यस्तो चाहिँ होइन गाइस। तर मान्छे कतिजना घिनाउँछ पनि, दुध खानु घिन लाग्दैन भने दही मही छुर्पी इत्यादि खानु होइन, खानु मन लाग्ने तर गोबर देख्दा चाहिँ घिनाउने त्यस्तो चाहिँ हुनु हुँदैन। म दुध पनि असाध्यै मनपर्छ सिमालाई हो। मलाई चाहिँ भएकै कुरा गाइस, दुध बिना हुँदैन। हुन्छ म चिनीको चियाहरू चाहिँ खाँदिनँ, सल्टी खान्छु हो, तर मलाई दुध चाहिँ हुनुपर्छ। सो दुध चाहिसकेपछि हामीले सेवा पनि गर्नु पऱ्यो नि त होइन, सेवा पनि गर्नु पऱ्यो। त्यस्तो हो गाइस, यस्तै हो, के गर्नु र बिचरा गाई बस्तुलाई पनि त ओछ्यान राम्रो चाहिन्छ। मान्छेलाई मात्रै डनलपमा सुत्छु डनलपमा सुतेर तातो भएर सुतेर भएन नि त होइन। उनीहरूले हामी जस्तो आफै हिँडेर जानु सक्नु हुँदैन, दाम्लोमा बाँधेको हुन्छौँ हामीले नै। सो त्यो भएर चाहिँ हजुर ए बा यो गोबर हो गाइस, मैले गोबर सोरेको, मम्मीले भन्नुभएको सेन्ट आयो अरे हौ गोबरको। सेन्ट त होइन, अब सेन्टै भनौँ है, तर मलाई त्यस्तो उयो चाहिँ लाग्दैन गाइस, घिन चाहिँ लाग्दैन, घिन चाहिँ लाग्दैन। हजुर हुन्छ, घिनाउनु भएन नि त। दुध दही घिउ मही चाहिँ चाहिने, पुरा मनपर्ने, तर गाईबस्तु स्याहार गरेन भने त मजा आएन नि त गाइस होइन। त्यही भएर स्याहार गर्नुपर्छ। बिचरा गाम्लोमा हुन्छ होइन, उनीहरू आफै निक्लेर जानु सक्दैन, त्यस्तो हो नि त। सो सफा गर्नुपर्छ है। सिममा फेरि थु गरेको सुनेर घिनायो भन्नुहुन्छ होला, उछिट्यो नि त मुखमा, मुखमा पसेन भने त भयो, जिउमा त केही छैन, नुहाइ धुवाइ गर्दा सफा गर्दा भइहाल्छ नि त। हामी मान्छे त पेटभरि टोइलेट बोकेर हिँड्छ भने होइन, यो गोबर हो, यो त गोबर हो गाइस, हेर्दै गर्नु होला, अहिले देखाउने छु है। सो गाइस हेर्नुहोस् त, पसिना देख्नु हुँदै होला है, यो चाहिँ काम गरेर पसिना निक्लेको है, देखाउँदैछु है के के गरेँ भनेर। सो अहिले त घाम लागेको छैन, अलिक ढुम्मेको छ र पनि हेर्नुहोस् त पसिना। वाह, हामी चाहिँ एक्सर्साइज त्यो मर्निङ वक कुनै कता जगिङहरू त्यस्तो गर्दैन है गाइस, हामी चाहिँ रियल काम गरेर पसिना निकाल्छ। सो तपाईँहरू पनि काम गर्नु होला, जति पनि दिदीबहिनीहरू हुनुहुन्छ दाजुभाइहरू हो, काम गरेर पसिना निकाल्नुहोस् है। सो हेर्नुहोस् है मैले कति गरिसक्यो, एकछिन बिसाएको। सो गाइस यति चाहिँ गरिसक्यो हो, अझै उता छ, यत्रो थाक भइसक्यो। मल सोर्नु भन्छ नि सजिलो छैन है, पुरा खाँदिएको हुन्छ, काँटाले तान्नु पर्यो, पुरा खाँदिएको हुन्छ नि त। सो यत्रो निकालिसक्यो, अहिले डल्लै सकेर चाहिँ देखाउने छु है तपाईँहरूलाई। गाईको दुध को कोलाई मनपर्छ भन्नु है त गाइस। गाईको दुध मन पर्नेले चाहिँ यसरी गाईको सेवा पनि गर्नुपर्छ है। दुध दही मही घिउ सबैलाई मनपर्छ, तर कतिजना चाहिँ सेवा गर्नु मान्दैन हो। त्यही भएर चाहिँ सेवा पनि गर्नुपर्छ गाईको। मलाई त असाध्यै मनपर्छ दुध चाहिँ, अरू कुरा चाहिँ भन्दिनँ, दुध चाहिँ पुरा मनपर्छ हो। दुध बिना चाहिँ मलाई हुँदैन। सो हामी यसरी गाईको सेवा पनि गर्छौँ, पाप पनि लाग्दैन। तपाईँहरू पनि सेवा गर्नु होला गाईको है। सेवा भन्दाखेरि पूजा भनेको होइन है गाइस। यसरी गोबरहरू सोरेर घाँसहरू काटेर खोलेहरू दिएर राम्रो स्याहार सुसार गर्नुपर्छ। सो अब यत्रो सफा गरिसक्यो हो, यत्रो मल निकालिसकेँ मैले। फोनमा त कम्ती देख्दै होला, तर पुरा खाँदिएको छ है गाइस। यो डल्लै अहिले निकालेको मैले, अब अलिकति छ, सक्नु आँट्यो। पुरा खाँदिएको हुन्छ, काँटाले कोट्याउनुपर्छ हो, टिपेर यता सार्नु पर्यो। यो चाहिँ नयाँ मल हो। मेरो बाछी हेर्नुहोस्, मेरो बाछी गाई। अब अलिकति छ यति, तर पुरा खाँदिएको हुन्छ नि गाई guys. So guys finally सफा गरिसकेँ हो। अघि बिफोरमा देख्नु भएको थियो भने चाहिँ याद हुन्छ हजुरहरूलाई, यस्तो सफा बनाइदिएँ मैले। सो मलको थाक चाहिँ हेर्नुहोस्, यो डल्लै अहिले निकालेको मैले। यत्रो हेर्नुहोस् है, यो नजिकबाट देख्दै होला कि, यत्रो थाक निकाल्यो मल चाहिँ मैले, यो डल्लै अहिले निकालेको हो। सो हेर्नुहोस् कति सफा बनाइदिएँ। अब यसमा सोथर छापिदिनुपर्छ हो बाछीलाई। सोथर लगाइदियो भने चाहिँ तातो भएर सुत्छ नि त। त्यही हो नि त, दुध दही मही मन परेपछि सेवा पनि गर्नुपर्छ गाईको हो। म चाहिँ हेर्नुहोस् यी मेरो गति यस्तो भइरहेछ, गम्बुट, यी हातहरू हेर्नुहोस्, यत्रो थाक मल निकाल्यो हो। ओछ्यान कति सफा भयो हेर्नुहोस् त। अब यहाँ टक्कै सोथर छापिदियो भने भइहाल्यो, मजाले सुत्छ रमाउँदै नै। मलाई आशीर्वाद देऊ है, आशीर्वाद देऊ है। सिम्माको गति हेर्नु नि, हेर्नुहोस् ल। सो सिम्माको गति हेर्नुहोस्, यी पसिना ओभर डरलाग्दो पसिना निक्ल्यो हो। सो बस्तीमा गाईहरू पाल्नेहरूलाई चाहिँ म यही सजेस्ट गर्छु कि गाईहरूलाई चाहिँ ओछ्यान चाहिँ राम्रो बनाइदिनुहोस् है। मलहरू सोरेर दुध दही मही मात्रै मन परेर हुँदैन। मलाई पनि दुध चाहिँ असाध्यै मनपर्छ, दुध बिना म चियाै खाँदिनँ हो। सो सेवा पनि गर्छु हेर्नुहोस्, यी देख्नुभयो होला यी खुट्टामा हो। त्यही हो आजको भिडियो चाहिँ। सो राम्रो लागेमा लाइक कमेन्ट सेयर गर्नु चाहिँ नबिर्सिनु होला है, एन्ड सब्सक्राइब फलो अल्सो है त। Bye bye guys.